सात समुद्र की मसिकरु लेखनी सब बनराए, सब धरती कागज करो गुरु गुण लिखा न जाए। सात समुद्रको पुरै मसी बनाऊ, जति पनि रुख वृक्षहरू छन् त्यसको कलम बनाऊ, अनि यो धरती पुरै लेख्न थालौँ भने पनि गुरुको गुण लेखेर सकिँदैन। कथा आउँछ नि, हजार जिब्रा भएका शेषनागले नसकेको वर्णन गर्न प्रभु म कसरी तपाईँको वर्णन गरौँ भने चाहिँ सम्भव छैन गुरुको गुण। हरिरुष्टे गुरुर्त्राता, है शास्त्रीय कुरा, हरिरुष्टे गुरुः त्राता गुरुरुष्टे न कदाच। परमात्मा यदि रुष्ट हुनुभयो भने गुरुले मिलाइदिनुहुन्छ कुरो, गुरु मध्यस्थकर्ता हो। यदि गुरु नै रुष्ट भयो भने अब सम्भव छैन भन्छ क्या। त्यसैले भनेको मैले सुरुमा यहाँहरूलाई एउटा श्लोक मङ्गलाचरणमा गाएँ, अखण्ड मण्डलाकारम व्याप्तम येन चराचरम। जसले अखण्ड यो मण्डलाकार यो ब्रह्माण्ड सृष्टि जसले संरचना गरेर जो चराचर जगतमा व्याप्त जसको सत्ता सर्वत्र छ, ती परमात्मालाई क्षणभरमा चिनाउन सक्ने क्षमता गुरुमा हुन्छ। त्यसैले त्यस्ता गुरुलाई म प्रणाम गर्छु भन्ने कुरा त्यो श्लोकले अर्थ लाउँछ। गुरु गोविन्द दोनों खडे काके लागो पाए, बलिहारी गुरु आपने गोविन्द दियो बताए।